दर्शकबिन नमस्कार। आज हामी ताकेश्वर नगरपालिका वडा नम्बर 10 र 11 को सिमाना लोकतान्त्रिक चोकमा छौँ। यहाँ देख्न सकिन्छ कि बाटोको पिचको कार्य भइरहेको छ, जहाँ कि यहाँ अलकत्र कम हाली लापरवाही तरिकाले यहाँ बाटोको पिच भइरहेको छ। यहाँको वस्तुस्थिति हेर्दाखेरि यहाँ यो ठेक्का लिएका ठेकेदार र यसको रेखदेख गर्ने जो इन्जिनियर मापदण्ड पुरा भयो कि भएन भनेर जो निर्क्यौल गर्ने इन्जिनियर तथा यहाँका समितिहरू कुनै पनि हामी यहाँ देख्न सक्दैनौँ, जहाँ कि 4-5 जना भारतीय कामदारको भरमा यहाँको बाटो पिच भइरहेको छ। यसको मापदण्ड पुरा भएको छ कि छैन भन्ने त्यो विषय पनि यहाँ हामी देख्न सक्दैनौँ र यसको यहाँ प्रश्न खोज्दाखेरि यसको उत्तर दिने मान्छे कुनै पनि छैन, जसले गर्दा यो बाटो कति जेल टिक्छ होला भन्ने प्रश्न आम जनताले खोजिरहेका छन् दर्शकबिन। र यसरी लापरवाही तरिकाले काम भइरहेको छ। हालौँ सर, यो तपाईँले यो 15 mm को 30 mm को भयो भने स्केल छ तपाईँसँग? नाप्ने स्केल छ तपाईँसँग? छैन। यो 15 mm यो 30 mm छ यो पिच गरेको। यसरी भइरहेको निर्माण कार्यमा स्थानीय जनताको यस्तो गुनासो छ।
यहाँनिर अनुगमन समितिको नाममा ठेकेदारको भाषा बोलिएको जस्तो लाग्छ मलाई। अनुगमन समितिले खासै केही पनि काम गरेको देख्दिनँ। अनि यो जुन 4 इन्ची बेस भनेर भनेको थियो, 4 इन्ची बेस छैन। यो ड्रेनमा 3 इन्ची थिकनेस भनेको थियो, 1.5 इन्ची बढीभन्दा बढी थिकनेस छैन। र यो जुन 30 mm यो पिचको अलकत्रको 30 mm भनिएको छ हामीलाई, तर आधिकारिक त थाहा छैन। 30 mm चाहिँ मलाई देख्दिनँ म चाहिँ। 30 mm चाहिँ ठाउँ ठाउँ कतै होला, तर अधिकांश ठाउँमा 30 mm छैन।
यसरी पिच गरेको छ, कति जेलसम्म टिक्ला?
यो 2-4 महिना यो उपभोक्ताहरू को पनि कमजोरी हो कि उनीहरूको मात्रै कमजोरी होइन।
2-4 महिना
काम गर्ने बेलामा मापदण्ड अनुसार कति छ मापदण्ड त्यति चाहिँ बसेर गराउनै पर्छ, नभए क्यान्सल गर्नुपर्छ।
त्यही त अब हामीले अब के भन्ने, भन्नै नमिल्ने कुराहरू हुन्छन्, के भन्ने होइन।
भनिदिनु न, तपाईँ जनता हो।
हजुर
गाँठको चलखेल त्यही हो हामीले भन्ने।
उयो हो।
यो कमसल खालको पिच त पहिला यो त पञ्चायतकालदेखिकै ठेकेदारी सिस्टम जस्तो लाग्छ, किनभने टालटुल गर्ने, फुत्त हिँड्ने, अलिकति मोटाइहाल्ने, अलिकति पैसा लिइहाल्ने, भागिहाल्ने। अनि पछि जब निर्माण बन्छ, निर्माण बनिसकेपछि त्यसको लाइफ कति हो त? त्यो लाइफ सम्म चाहिँ नचलेमा कारवाही गर्ने सिस्टम चाहिँ हाम्रो देशमा देख्दिनँ म। कम्तीमा यो पिच गरिसकेपछि 6 वर्ष 5 वर्ष कति टिक्नुपर्ने हो, त्यति टिकेन भने त्यो निर्माण गर्ने कम्पनीलाई कारवाही भइदिएको भए त्यो यस्तो हुने थिएन। र हाम्रो सजायको चाहिँ जुन कारवाही गर्ने सजाय नभएको हुनाले यस्तो भएको भने मेरो चाहिँ ठहराइ छ।
यो 2-3 महिनामा जान, 5-6 महिना पनि जान पुग्दैन यो।
4-6 महिना त्यहाँ अब बर्खा आउँदैछ।
त्यो तपाईँको अहिले त्यहाँ अहिले नै त्यहाँ उक्लिसक्यो अलिअलि त्यो पानीले।
यस्तो
जस यो तपाईँले देख्नु भएको छ नि, यो पिच चाहिँ अलि ऊ छ नि, यो पातलो छ नि, हेर्नु न कति पातलो छ हेर्नु। अझ योभन्दा त यहाँ त्यहाँ पातलो छ, हेर्नुहोस् न त्यहाँ अगाडि। यहाँ अलि तपाईँहरूको अगाडि अलिकति बाक्लो जस्तो लागेको थियो होइन, यहाँ बाक्लो अलिकति छ।
दर्शकवृन्द, हामी आइसके पछाडि यहाँभन्दा अगाडिपट्टि अलि बाक्लो भएको हामी महसुस गरेका छौँ र हेर्न पनि सकिन्छ यही नै होला सायद यो पिच। यसरी दुरुपयोग गरिँदैछ, राज्यको पैसा यसरी लापरवाही गरिँदैछ। जो जनताले एक एक रुपैयाँ गरेर एक एक रुपैयाँ सरकारलाई तिरेको करबाट यो बाटो बन्दैछ, तर यसरी दुरुपयोग गरिँदैछ।
ठेकेदारले नटेरेको हो या अनुगमन समितिले नहेरेको हो, तर बाँकी काम चाहिँ कमसलै भयो, यति मात्रै जान्दछु म। र सम्बन्धित निकायले यो कमसल गुणस्तर चेक गरेर तिनीहरूलाई हदैसम्मको कारवाही होस् भन्ने पनि म चाहन्छु।
यसको विषयमा हामी महानगर र यसको ठेकेदारकोसँग हामी सम्बन्धित निकायसँग पनि यसको विषयमा हामी थप बुझ्नेछौँ र प्रतीक्षा गर्नुहोला। मोटर बाटो लापरवाही तरिकाले पिच भयो भन्ने विषयमा ताकेश्वर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष बलराम सिटौला यसो भन्छन्।
54 लाख जस्तो 1 करोड छुट्यायौँ, तर त्यो सबै कुरा निकालेर 54 लाख बराबरले चाहिँ यो काम भ्याउँछ उहाँहरूले भनेको हो नि त, त्यो त कोटेसनहरू सहित सबै गरेर ल हामी 54 लाखमा चाहिँ यति तपाईँहरूले भनेको क्वान्टिटी अनुसारको काम पुरा गरेर दिन्छौँ भनेर ठेक्का लिनुभयो। त्यो भएपछि त उहाँहरूले त त्यो त बरु घरबारै बेच्न परेछ भने पनि थपेरै गरे पनि ठेक्का त पुरा गर्नुपर्छ।
ठेक्का भनेपछि त त्यही त हो नि, ठेक्का भनेको त्यही त हो नि, ठेक्का।
त्यो त हाम्रो ब्याङ्क ग्यारेन्टीहरू राखेको हुन्छ ठेक्कामा त सबै।
त्यो अहिले हजुरले त्यहाँ हेर्न जानु भएको छ, त्यो बाटो कहिले हिँड्नु भएको छ?
म अस्ति यस्तो भयो, यो लगभग एक हप्ता जस्तो अगाडि
आज चाहिँ पहिला तर पिच चाहिँ क्वालिटी चाहिँ राम्रो छैन।
हजुर
हामी नगरपालिकामा थियौँ। अनि त्यहाँको 10 र 11 को त पिच हुन लाग्यो भनेपछि सम्बन्धित वडा अध्यक्ष हामी सँगै हुन्थ्यौँ क्या।
हजुर हजुर
अनि उहाँले चाहिँ यस्तो हुन लागेको छ, एकचोटि गइहाल्नु पऱ्यो भनेर हामी तिनजनै गएको थियौँ त्यहाँ।
हजुर
त्यसपछि ठेकदारलाई के हो तपाईँले यो किन गर्न लाग्नु भएको, हामीले तपाईँलाई गर्नु भनेकै छैन, किन गर्न लाग्नु भएको भन्दाखेरि होइन सर अब भइसक्यो, गर्दा केही फरक पर्दैन भने। त्यसपछि होइन रोक्नुहोस् हामी आउँछौँ भनेको, होइन तपाईँहरू आउनु पर्दैन हामीले हेरिसकेका छ भन्ने कुरा गरिसकेपछि हामीले त्यहाँबाट पुलिसलाई लिएर गएर ल यो रोक्ने कि तपाईँहरूलाई थुन्ने हो भनेपछि अनि त्यो ठेकदार खोइ भनेपछि ठेकदार चाहिँ कता नगरपालिकाकै कहाँ कुरा गर्न गएको छ, हामी चाहिँ म ठेकदारलाई फोन गरेको छु आउँदैछौँ भने कि।
हजुर हजुर
त्यसपछि हामी ठेकदारलाई पनि फोन गऱ्यौँ।
हजुर
अनि ठेकदार त लगभग आएनन्, हामी फेरि उता हस्पिटल जानुपर्ने थियो, मेरो साथ बिरामी भएर भेट्न जान लागेको थियौँ।
ए हजुर
अनि त्यसपछि ल यो काम चाहिँ रोक्नुहोस्, यदि गर्नुभयो भने हामी तपाईँहरूलाई थुन्छौँ भने चाहिँ हामी गर्दैनौँ भने। त्यहाँ के थिएन भने हामी जाँदाखेरि त्यो जुन पिच गर्नुभन्दा अगाडि सफा गर्नुपर्छ नि, त्यो तार सार ब्रस के के लाएर पुरै धुलो उडाएर गर्नुपर्ने।
हो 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 हो।
हामी त्यहाँ जाँदा जम्मा 3टा तार ब्रस, त्यत्रो बाटोमा 3टा तार ब्रसले त तपाईँले यत्रो ब्रसले त सबै सफा गर्न भ्याउनुहुन्न होला नि त भनेर भने हामीले, होइन हजुर कहाँ 3टा मात्रै अर्को 2टा पनि छ भने क्या। ए 5वटा ब्रसले चाहिँ हुन्छ होइन, अरू खरेटो छ, खरेटोले तपाईँको घरको यार त्यो घरको कोठा सफा गरे हो र बाटो पिच गर्न लाग्छ, यसरी यस्तो गैर जिम्मेवारीपूर्ण कुराहरू तपाईँहरू नगर्नु, यो काम तुरन्तै रोक्नु भनेर आयौँ। तर अब त्यसपछि के के भयो त्यो चाहिँ मलाई थाहा भएन, यो लगभग एक हप्ता अगाडिको कुरा
फेरि आज पनि लगभग लगभग तपाईँहरूको त्यहाँ अन्तिम चरणमा पिच हुँदैछ र हामीले क्यामेरामा कैद के समेत गरेका छौँ भने साइडको पिच अहिले हातैले उकिन्छ। उहाँले जुन खालको त्यो एउटा पेल्नु पर्ने हो त्यो पेल्नुहोस् न त भन्दाखेरि त्यो पनि हाम्रो ऊ होइन, हाम्रो सकिसक्यो भन्ने खालको कुरा गर्नुभयो।
पिच चाहिँ राम्रो भएको छैन।
र मुख्य कुरो त्यो जुन कालो अलकत्रा हालिन्छ नि, कालो अलकत्रा हाल्दाखेरि भुइँ पुरै सेतो देखिरहेको छ, त्यसको धुलो चाहिँ माथि आइराखेको छ र त्यसमा उहाँहरूले पिच गर्दै हुनुहुन्छ।
त्यसैमा पिच गर्नुहुन्छ।
र यो किन यसले पुग्छ त भन्दा नियममा यति छ, पैसा यति छ, योभन्दा चाहिँ हाम्रो बजेटै छैन, हामी यसै घाटामा गइसक्यौँ, अरू घाटामा सहन सक्दैनौँ भन्ने उहाँहरूको त्यो कामदारको भनाइ आयो, कामदारको।
त्यो भनेको। हजुर
र त्यहाँ चाहिँ तपाईँहरूको सुपरभाइजर को त भन्दाखेरि सुपरभाइजर कोही निस्किनु भएन र कामदार विशुद्ध इन्डियन कामदार जो चाहिँ लेबर छ, लेबरको भरमा त्यहाँ काम छोडिया छ।
हो त्यही हजुर।
त्यस्तो पनि हुन्छ सरकारी काम सर?
त्यसमा हाम्रो प्राविधिकहरू होला नि त, इन्जिनियरहरू नगरपालिकाबाट।
कोही हुनुहुन्न, हामीले सोध्यौँ, त्यहाँ सबैलाई सोध्यौँ, कोही पनि हुनुहुन्न, मात्र त्यहाँ ड्राइभर छ जो त्यसले पेल्छ, त्यो लेबरहरू मात्रै त्यहाँ चाहिँ छ। र।
अब त्यस।
ताकेश्वर नगरपालिकाको वडा नम्बर 10 र 11 को सिमाना जो लोकतान्त्रिक चोकमा भइरहेको पिचको विषयमा ताकेश्वर नगरपालिकाका प्रमुख रामेश्वर बोहरा यसो भन्छन्। जस्तै यो ताकेश्वर नगरपालिकाको वडा नम्बर 10 र 11 को सिमाना लोकतान्त्रिक चोक भन्दो रहेछ, त्यहाँ पिच हुँदै गरेको अवस्थामा स्थानीय जनताले यो पिच भने जस्तो भएन भन्ने गुनासो आइसक्यो, केही समय रोकिएको पनि थियो अरे त्यहाँ। त्यो सँगै फेरि ठेकेदारले त्यो कुरा नसुनिकन फेरि काम सुरु गरेर त्यो सक्ने अवस्थामा हामी त्यहाँ पुगेका थियौँ। र खास गरी त्यो ठेक्का कसरी प्रक्रिया भएको, कति रुपियाँमा कति पैसामा त्यो ठेक्का लिएको, त्यसको बारेमा स्पष्ट पारिदिनु।
तारकेश्वर नगरपालिकाले 5वटा ठेक्काहरूको टेन्डर आह्वान गरेको थियो। नेपाल सरकारको विधिअनुसार सार्वजनिक सूचना निकालेर इबिडिङ सिस्टम अनुसार चाहिँ टेन्डर आह्वान गरेको थियो। त्यसमध्येमा त्यो एउटा टेन्डर हो, त्यसमा 1 करोड परेको थियो। 1 करोडको त्यो ठेक्का हो। 1 करोडको ठेक्कामा चाहिँ वडा नम्बर 9, 10, 11 यो शान्तिधामबाट, तारकेश्वर धामबाट लोकतान्त्रिक चौक हुँदै न्याय परिषद हुँदै र नागपोखरी अथवा फुटुङ साङ्ला जाने बाटोको टेन्डर हो त्यो। त्यसमध्येमा हामीले केही भाग पिच गर्ने, कालोपत्रे गर्ने र बाँकी माथिल्लो भागहरूमा ढल, ओपन ढल र क्रस ड्रेनहरू र सपोर्टिङ वालहरू थियो। त्यो टेन्डर चाहिँ के अरे 51 करोडमा मैले परेको बुझेको छु। बिलो गएर प्रतिस्पर्धाबाट 51 करोडमा परेको छ। त्यसमध्येको पिचको पार्ट चाहिँ कति पैसा छ मलाई यकिन थाहा भएन, तर त्यहाँको चाहिँ पिच त्यो पहिला एउटा कालोपत्रे भइसकेको ठाउँ, एउटा बेस भएको ठाउँ र माथिको ओपन ड्रेनहरू बन्ने ठाउँमा काले पत्रको चाहिँ अब जुन खालको चाहिँ सम्झौता भएको छ त्यो अनुसारको मापदण्ड अनुसार कालो पत्र ठेकदारले गर्ने हो।
त्यसमा यति नै हुनुपर्छ भनेर स्थानीय मान्छेले यस्तो भयो भने राम्रो हुन्छ, उस्तो भयो भने राम्रो हुन्छ भन्दा पनि हाम्रो स्ट्यान्डर्ड यहाँ जुन खालको चाहिँ कालो पत्रेको स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्ड अनुसार काम हुनुपर्छ। त्यो भएन भने हामीले त्यसलाई टेस्ट गरेर भोलि त्यो सम्पन्न भइसकेपछि त्यसको टेस्ट गरेर र त्यो गुणस्तर मापन गरेर मात्रै हामीले भुक्तानी दिन्छौँ। त्यो हिसाबले अगाडि बढेको छ। तर त्यहाँ तपाईँहरूको मिडिया है कुन मिडिया पनि आइपुगेको थियो र त्यहाँको बारेमा चाहिँ धेरै खालका चाहिँ मिडियामा प्रचार प्रसार पनि भएको थियो। त्यहाँ अलिकति अन्तर्द्वन्द्व के पनि भएको छ भने त्यहाँ स्थानीय मान्छेहरूले हिजो चाहिँ 12 फुटे बाटो, 12-13 फुटे बाटोलाई अहिले 16 फुटे कि 18 फुटे, 16 फुटे चाहिँ हामीले चाहिँ एउटा मापदण्डमा जाउँ भनेर चाहिँ आह्वान गऱ्यौँ। अधिकांश जनताहरूले त्यो बाटोलाई 16 फुटे बनाउन सहयोग गरिदिनु भयो। केही केही स्थानीय त्यहाँका जनताहरूले चाहिँ आफूलाई मर्का पर्ने होला अथवा त्यो खालको मापदण्डमा आउन मान्नु भएन। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ अलि असन्तुष्ट भएर धेरै खालको चाहिँ कुराहरू पनि गर्नुभएको छ। र त्यहाँ गुणस्तर भएन भनेर आइसकेपछि हाम्रो काम भनेको गुणस्तर गराउनु पनि काम हो होइन। स्थानीय निकायको यो स्थानीय सरकारको गुणस्तर गराउने, त्यसमा अनुगमन गर्ने, निरीक्षण गर्ने र त्यहाँ एउटा समायोजन समिति पनि बनाएको छौँ, स्थानीय मान्छेहरूकै समायोजन समिति पनि बनाएको छौँ। त्यो खालको भयो भने ठेकदारले गरेका कुराहरूलाई समायोजन गरेर सहजीकरण गरिदिने एउटा, र ठेकदारले गरेका कुराहरू गुणस्तर छ कि छैन भने हेर्नलाई के अरे हेर्ने एउटा चाहिँ परिपाटी नै विकास गरेका थियौँ। त्यसअनुसार चाहिँ हाम्रा इन्जिनियर र त्यहाँ प्राविधिक ओभरसेट दुईजनालाई हामीले तोकेका छौँ, सबै योजनाहरूमा तोकेका छौँ। त्यसमध्येमा त्यहाँ चाहिँ दुईजना तोकेका छौँ, उहाँहरूले पनि निगरानी र हेर्ने काम भइरहनु भएको छ। र यो कुरा सुनिसकेपछि हाम्रा अनुगमन समिति तुरुन्तै गएर निरीक्षण गरेर, जनप्रतिनिधिहरू पनि तुरुन्तै गएर निरीक्षण गरेर त्यसलाई चाहिँ उचित ढङ्गको चाहिँ काम गर्नुपर्छ भनेर हामीले ठेकदारलाई यहाँ बोलाएर र प्राविधिक समेत राखेर काम अगाडि बढाउनुपर्छ, होइन भने तपाईँहरूको भुक्तानी आउँदैन भनेर त्यसलाई अगाडि बढेका छौँ।
जस्तो कि त्यहाँ हामी पुग्दै गर्दा त्यहाँ इन्जिनियर, जो जनप्रतिनिधि, सुरक्षाकर्मी कोही पनि देखेनौँ हामी। त्यहाँ एउटा भारतीय, दुई तिनजना भारतीय कामदारले आफू खुसी आफू मनपरी काम गरेको देखियो। त्यहाँ समन्वय गर्ने, त्यसको निगरानी गर्नु पर्दैन र?
निगरानी गरेको छ, तर त्यहाँ कस्तो देखिन्छ भने तपाईँले भनेअनुसार चाहिँ त्यहाँ इन्जिनियर ती 24 घन्टा नहुनु पनि सक्छ, प्राविधिक नहुनु पनि सक्छ। अब ठेकदार हुने नहुने उसका पनि कति ठाउँमा काम छन्, त्यो आफ्नो ठाउँमा छ। तर हामीले तोकेका लेभल अनुसारको काम चाहिँ उसले ठेकदारले गर्नुपर्छ। जस्तै पिचको चाहिँ थिकनेस कति राख्नुपर्छ, बेस लेभल कति राख्नुपर्छ, ड्रेनेजहरू कुन लेभलमा बनाउनुपर्छ भन्ने कुरा हामीले चाहिँ एउटा इस्टिमेट छ, त्यो इस्टिमेट अनुसार नै उनीहरूले टेन्डर आह्वान गरेर त्यो टेन्डर हालेर चाहिँ उनीहरूले त्यसलाई लिएको हो, एक्सेप्ट गरेको हो। त्यहाँले त्यो स्ट्यान्डर्डमा ऊ बिलो आओस् अथवा थोरैमा पारी अथवा म घाटा पर्छु भन्ने कुरा हामीलाई सरकार हुँदैन। हाम्रो स्ट्यान्डर्ड मापदण्ड अनुसार उसले काम गरेको हुनुपर्छ। त्यसको लागि चाहिँ हाम्रा इन्जिनियरहरू, प्राविधिकहरू दैनिक एक फेर जाने काम चाहिँ भएको छ। तर तपाईँहरू पुग्दाखेरि त्यति बेला स्थानीयले भनेको बेलामा नपुगेका हुन सक्छन्। त्यसलाई पछिको दिनहरूमा सकभर चाहिँ बढी चाहिँ चासो लिनुहोस् भनेर मैले जानकारी गराएको छु।
जस्तो मापदण्ड अनुसार त्यो बाटो बन्नुपर्ने कति एमएमको, कति फिटको के बन्नुपर्ने हो त्यो पनि बताइदिनु। र त्यहाँ हामी पुग्दै गर्दाखेरि ठेकेदार हामीलाई देखिसकेपछि भाग्नु भएको छ, भागेको अवस्था छ। र त्यहाँ पिच गर्दै गर्दा त्यो बुङ बुङती बाटोमा, धुलो उड्ने बाटोमा त्यहाँ पिच गरेको अवस्था छ। त्यहाँ अलकत्रा हाल्नुपर्छ होला पहिला, त्यो अलकत्रा पनि नहालेको हामीसँग भिडियो पनि छ र त्यसरी गर्न पाइन्छ। अनि यो नगरपालिकाले त्यस्तो ठेकेदारलाई कसरी कारबाही गर्नुहुन्छ त्यसको बारेमा ब्रिफिङ गरिदिनु।
एउटा कुरा त्यो के अरे नगरपालिकाले कारवाही गर्ने सवालमा मैले भने नि, काम भएको हामीले टेस्ट गर्छौँ, गुणस्तर टेस्ट गर्छौँ, त्यसको इभ्यालुएसन हुन्छ, त्यो हिसाबले हामीले भुक्तानी दिन्छौँ। र यदि त्यो खालको चाहिँ उसले काम गरेको रहेछ भने हामीले भुक्तानी दिँदैनौँ। र उसको अर्को कुरा, त्यहाँ भोलि चाहिँ मान्छे जनताले उजुर बाजुर पनि गर्न सक्छन् यो गुणस्तर काम गरेन भनेर, त्यति बेला चाहिँ अख्तियार जान सक्छन्, विविध ठाउँमा जान सक्छन्। त्यसले हामीले चाहिँ उसलाई चाहिँ नियमित रूपमा चाहिँ यो गुणस्तर अनुसार हाम्रो स्ट्यान्डर्ड अनुसार काम गर भनिरहेछौँ। अर्को कुरा त्यहाँ चाहिँ काम गर्ने सवालमा हाम्रो चाहिँ एकिन यति मापदण्ड भनेर भइरहेको बाटो 14 के अरे 12-13 फुटको बाटोलाई हामीले 16 फुट बनाउन खोज्यौँ स्थानीय मान्छेको आह्वानमा। त्यो 16 फुट बनाइसकेपछि त्यसको मापदण्ड चाहिँ बाटोको मापदण्ड एउटा भयो, त्यो एकिन मापदण्ड होइन कि त्यसलाई व्यवहारिक मापदण्डले हामीले बनाएर ल्यायौँ। तर त्यसको गुणस्तरको मापदण्ड चाहिँ हाम्रो प्राविधिकहरूले एस्टिमेट गरेका हुन्छ, कालोपत्र यति इन्ची राख्नुपर्छ, बेस यति इन्ची राख्नुपर्छ भनेर राखेको हुन्छ। त्यो मापदण्ड चाहिँ मिट गरेर उसले काम गर्नु पर्यो।
त्यहाँ कि जनप्रतिनिधिसँग पनि समन्वय राम्रो भएन भन्ने खालका पनि गुनासो छन्। वडा अध्यक्षले नै भन्नु, खास गरी जनप्रतिनिधिसँग पनि राम्रोसँग समन्वय भएन, त्यो नहुँदाखेरि यस्तो खालको लापरवाही भयो भन्ने पनि छ। के छ, समन्वय कम भएकै हो नगरपालिकाबाट?
नगरपालिकाबाट समन्वयको लागि त हामीले पत्रचार गरेका छौँ होइन, त्यहाँको फोकल पर्सन तोकेर इन्जिनियरलाई तोकेका छौँ।
अब समन्वय गर्ने कुराहरूमा केही प्राविधिक कमी कमजोरी भएको भए हामी बुझ्छौँ पनि। जहाँसम्म लाग्छ त्यो काम गर्दाखेरि ठेकदारले चाहिँ कुन दिन काम गर्ने, समन्वय समितिसँग चाहिँ कुन दिन पिच गर्ने, कति बेला पिच गर्छु भनेर समन्वय नगरेको चाहिँ पाइयो हामीले। त्यसलाई समन्वय गरेर नगर्दाखेरि चाहिँ हामीले तत्कालै मिटिङ बसेर त्यो समन्वय बढी गरेर गर, होइन भने तपाईँको प्राविधिक रूपले हेर्दाखेरि हाम्रो चाहिँ जे मूल्याङ्कन आउँछ त्यो मात्रै भुक्तानी दिन सक्छौँ, अरू दिन सक्दैनौँ। तपाईँले बिलो गरेर हालेको छ भन्दैमा बिलो गरेर चाहिँ हामीले त्यसलाई मान्नुपर्छ त भन्ने छैन नि त, उसको गुणस्तर बिगार्न त हामी मान्दैनौँ। हाम्रो स्ट्यान्डर्ड मापदण्ड अनुसार नभइकन दिएनौँ हामी। र त्यसलाई समन्वय गर्ने कुराहरूमा जनप्रतिको पनि अलग ढङ्गको गुनासो आएको छ, स्थानीय मान्छेको पनि अलग ढङ्गको गुनासो आएको छ, तर त्यसको दायित्व र जिम्मेवारी नगरपालिकाकै हो। नगरपालिकाले टेन्डर गरे हो, नगरपालिकाले कसैसँग समन्वय गर्दैन, कसैले सहयोग गर्दैन भने पनि काम त गर्नु पऱ्यो ठेकेदारले। त्यस कारणले हाम्रो मेन चाहिँ जिम्मेवारी भनेको प्राविधिकै हो, प्राविधिक हो, प्राविधिकको मार्फत ठेकेदारलाई काम लाउने हो।
त्यहाँ खास गरी तपाईँकै मुखबाट हामी सुन्न चाह्यौँ कि कुन कम्पनीले त्यहाँ ठेक्का लिएको थियो,
त्यो चाहिँ सेतीदेवी कालीदेवी भन्ने दुईवटा कम्पनीले जोइन गरेर लिएको हो। हामीले पाँचवटा ठेक्का मध्येमा त्यो एउटा छुट्टै ठेक्का हो। हाम्रो पाँचवटा ठेक्का मध्येमा पाँचवटा ठेकदारहरू छुट्टै छुट्टै ठेकदारहरू छन् र एउटा हामीले नेपाल टारदेखि लिएर साङ्लासम्म काम गरिरहेको छौँ। त्यसो अर्को शान्तिधामदेखि लिएर त्यही लोकतान्त्रिक चोक हुँदै चाहिँ काम गरिरहेको छौँ। अर्को चाहिँ जरङ्गुको पुलदेखि तिन पिलो जाने काम गरिरहेछौँ। अर्को हाम्रो गोलढुङ्गाको शेषमती पुलबाट गोलढुङ्गा जाने काम गरिरहेछौँ।
जस्तो कि उसले काम त सकिसक्यो होला, आजसम्म सायद सक्यो, अस्ति नै सकिसकेको थियो। अब चाहिँ त्यहाँ तपाईँका इन्जिनियरहरू गएर के खालका रिपोर्ट लिएर आइसके छन् कि या छैनन्, के छ त्यो?
त्यस्तो काम चाहिँ उसको सम्पन्न भइसकेको छैन, काम छैन। उसको चाहिँ पहिलो फेजको दोस्रो फेज, पहिलो फेजमा वाल हुनसक्छ माथिल्लो भागहरूमा, दोस्रो फेजको पिच हुनसक्छ। त्यो कामहरूको पूर्ण सम्पन्न भइसकेको छैन। हामीले त्यसको अनुगमन समिति छ, अनुगमन समितिले पनि गएर अनुगमन गरिरहेछ र अनुगमन समितिको राय बमोजिम र त्यसको प्राविधिक रिपोर्ट बमोजिम उसलाई फेज वाइज रिपोर्ट के अरे भुक्तानी दिइन्छ, एकैचोटि भुक्तानी दिइँदैन।